नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विद्युत प्राधिकरण र सरकार बीचको जुन जुहारी छ, उद्योगी व्यवसायीहरूको लाइन काटिएको लाइन जोड्ने या नजोड्ने भन्ने विषयमा विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र त्यसमाथि सरकार र मुख्य गरी ऊर्जा मन्त्री दीपक खड्का, प्रधानमन्त्री केपी ओलीसँग जुन किसिमको जुहारी चलिराखेका छ, अन्ततगत्वा विद्युत प्राधिकरण उद्योग व्यवसायीको काटिएको लाइन जोड्न बाध्य भयो। जति बेला सरकारले लाल आयोग भनेर बडो चर्चामा रहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, कुलमान घिसिङ धर्म सङ्कटमा परे भनेर भनियो र त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको केही दिन बित्दा नबित्दै टसको मस हुनबाट अडिएका कुलमान घिसिङले उनको नेतृत्वमा रहेको विद्युत प्राधिकरणले काटिएको उद्योगी व्यवसायीको लाइन जोड्न बाध्य भयो। तर आज पत्रकार सम्मेलन गरेर कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले पैसा तिरेनन् भने फेरि लाइन काटिन्छ भनेर चेतावनी दिएका छन्। किन कुलमान घिसिङ लाइन जोड्न बाध्य भए? के हो लाल आयोगको प्रतिवेदन? के हो ट्रङ्क र डेडिकेटेड कुराको विवाद? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ जलस्रोत र ऊर्जाका विषयमा पनि अध्ययन गर्नुहुन्छ, पेसाले वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। नेपालका जलस्रोत र खोला नालाका विषयमा उहाँ बोल्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। प्राधिकरणभित्रको कुराहरू पनि उहाँले बेला बेलामा लेख्नुहुन्छ, बोल्नुहुन्छ। उहाँसँग मैले यसअघि पनि पटक पटक कुराकानी गरेको छु। कतिपय जान्दै नजानेका, थाहै नपाएका कुरा उहाँसँगको संवादबाट जान्न पाउँदा मैले पनि आफूलाई भाग्यमानी महसुस गरेको छु यसअघिका अन्तर्वार्तामा। आज एकदमै विवादमा रहेको विद्युत प्राधिकरण र सरकार बीचको जुहारी र जहाँ उद्योगी व्यवसायीहरू जोडिएका छन्, के हो त वास्तविकता, किन यसो भइरहेको छ? अब यो लाइन जोडिँदा कसको जित, कसको हार र नेपाली जनताले जित्ने दिन कहिले आउँछ? आजको चुरो कुरोको चुरो बहसमा रत्न संसार श्रेष्ठसँग म यसको उत्तर खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँसँग कुराकानी गर्छु बडो मौकाले, बडो गम्भीर विषय आएपछि यहाँको समय पाउनै गाह्रो छ, पाएपछि अन्तर्वार्तामा जुट्न पनि कठिन छ, बिना अध्ययन अनुसन्धान यहाँको अगाडि टिक्न पनि गाह्रो हुन्छ। यो विद्युत प्राधिकरण र सरकारको बीचमा त्यसमाथि कुलमान घिसिङ र प्रधानमन्त्री केपी ओली हुँदै ऊर्जा मन्त्री दीपक खड्कासम्मको यो जुहारी नेपाली जनताले राम्रै हेरे, सञ्चार माध्यमले राम्रै स्थान पाए। यो विवादको चुरो कुरो नि, ट्रङ्क र डेडिकेटेडको चुरो कुरो के हो, टिओडी बिलको कुरो के हो, किन चाहिँ व्यवसायीले पैसा तिर्न आनाकानी गरेका छन्, किन कुलमान घिसिङले बत्ती जोड्न आनाकानी गरे, यो लाल आयोग यी जम्मै कुराको विवादको चुरो कुरो चाहिँ के हो सर? मैले यहाँबाट सुरुवात गरेँ,
एउटा कुरा तपाईँले अघि भूमिकामा भनेको थियो, अब आज प्रेस कन्फरेन्स गरेर 15 दिनभित्र पैसा नतिरेमा लाइन काट्छु भन्यो भनेर तपाईँले एउटा कुरा बिर्सिनु भयो।
फेरि लाइन काटिन्छ। हजुर
अहिले लाइन जोड्नलाई सञ्चालक समितिले निर्णय गरेर जोड्या हो।
हो,
अब लाइन काट्न सञ्चालक समितिको निर्णय चाहिन्छ। हिजो अस्ति अब प्राधिकरणको कुनै हाकिमले आफ्नो तजबिजमा लाइन काट्थे, अब हिजोबाट बाँधिए उनी। हिजो लाइन जोड्न सञ्चालक समितिले निर्देश दिनुपर्ने भएपछि अब काट्न पनि सञ्चालक समितिको निर्देशन चाहिन्छ।
अब कुलमानले काट्न सक्दैनन्।
अब सक्दा उसको हातबाट गुम्यो त्यहाँ, त्यो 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 त्यतातिर तपाईँ अब नजानुहोस्। अब पहिला जस्तै उसले आफ्नो खुसीले लाइन काट्न अथवा 15 दिन अथवा कति दिनको म्याद उसले दिन अब सक्दैन। अब सञ्चालक समिति त्यहाँ पुगिसक्यो। यो हुन त यो दैनिक प्रशासनिक चिज हो, तर अब कसको तपाईँको अब क्षमताको अभावले गर्दा अब यो लाइन जोड्ने र काट्ने कुरा चाहिँ सञ्चालक समितिको अधिकार क्षेत्रमा पुग्यो। भोलि तपाईँको अब उहाँको तजबिजमा लाइन काटियो भने अब उहाँमाथि मुद्दा लाग्न सक्छ र यो अधिकार उल्लङ्घन गर्यो, अधिकार उल्लङ्घन गरेको, किनभने जोड्नलाई सञ्चालक समितिको निर्णय चाहिँ अझ मन्त्रीमण्डलको निर्णय चाहिने। पहिले त मन्त्रीमण्डलले निर्णय गरेको थियो
मन्त्रीमण्डलले चाहिँ के भन्यो भने, मन्त्रीले नै भने दीपक खड्काले, यो लाइन जोड्नका लागि अथवा यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि उद्योगीहरूको लाइन जोड्नको लागि बोर्ड सञ्चालक समिति बोर्डको बैठक बस्न जरुरी छैन भनेर बोलिराखेका थिए उनी।
24 घन्टामा, मन्त्रीले होइन होइन उमेशजी, त्यो त्यो उनको चाहिँ कुरा नगरौँ, उनले त्यसो पनि भने, तर हिजो अब बाध्य भएर बोर्ड मिटिङ पनि बसाले, बोर्डमा निर्णय पनि गराए।
हजुर,
उहाँहरूको कुरा गरी साध्य छैन। तर मुख्य कुरा चाहिँ पहिलो कुरा अस्ति नै मन्त्री परिषदले लाइन जोड्नु भनेर निर्देशन दियो, जुन जसको अवज्ञा गरियो, याद गर्नुहोस्, अवज्ञा गरियो, अवज्ञा गर्यो।
गरियो, एकदमै निरन्तर जुहारी चल्दै आयो।
अनि अन्ततः हिजो सञ्चार समिति बैठक बसेर सञ्चार समिति बैठक लाइन जोड्नु भनेपछि बोर्डले जोडिआयो,
सरकारले भनेर होइन,
होइन? म फेरि अब म कानुनको विद्यार्थी नाता म के भन्छु भने नेपाल विद्युत प्राधिकरण एउटा स्वायत्त संस्था हो, स्वशासित संस्था हो। त्यसको स्वामित्व नेपाल सरकारमा भए तापनि नेपाल सरकारले हस्तक्षेप गर्ने अधिकार छैन। नेपाल सरकारले तपाईँको चाह्यो भने प्राधिकरणको सेयर अरूलाई बेच्न सक्छ, तर प्राधिकरणको व्यवस्थापन हस्तक्षेप गर्न पाउँदैन। प्राधिकरणको व्यवस्थापनको सर्वोच्च निकाय सञ्चालक समिति हो र सञ्चालक समितिले निर्णय गर्छ यस्तो कुराहरू। प्राधिकरणको सम्बन्धी नीतिगत निर्णय सञ्चालक समितिले गर्छ, प्राधिकरण समिति दैनिक प्रशासन प्राधिकरण व्यवस्थापनले गर्छ, मन्त्रीमण्डलले होइन। देशमा त यस्तो संस्था धेरै छन् नि, हरेक संस्थाको मन्त्रीमण्डल निर्णय गरेर बस्ने, अनि त्यसमा त सञ्चालक समिति किन चाहियो त? कतिवटा छ सार्वजनिक संस्थान भन्नुहोस् त, सबैमा मन्त्रीपरिषद निर्णय गर्छ गर्दैन? त्यो छुट्टै पाटो। तर उमेशजी, अब यो अघि पनि मैले सुरुमा भने यो विषय नै कस्तो भने यो मरेको घोडालाई चाबुक हान्ने जस्तो भयो यो विषय नै।
चाबुक।
त्यसैले म चाहिँ थोरै फरक हिसाबले आज छलफल गर्न चाहन्छु तपाईँसँग।
एकदम एकदम सर, एकदम।
अब म चाहिँ एकजना अर्थशास्त्रको विद्यार्थी नाताले म चाहिँ देशको विकास, अब विकास भने हेर्नुहोस्, धराएर बनाएर विकास हुँदैन, दमकमा भ्युटाएर बनाएर विकास हुँदैन, सभा हल, स्वागतद्वार, स्तम्भ, शालिग बनाएर देश विकास हुँदैन। देश विकास भनेको औद्योगिकरण गरेर हुन्छ। औद्योगिकरण भनेको रोजगारी सिर्जना गर्नु हो। अहिले बेरोजगार यति व्यापक छ, तपाईँको मान्छेहरू विदेश गइरहेछन्, दसैँमा पनि गए, तिहारमा पनि गए, गइरहेछन्, किनभने देशमा औद्योगिकरण हुन सकेको छैन। अब यदि औद्योगिकरण भएको भए तपाईँको आयात उत्पादन वृद्धि हुन्थ्यो, उत्पादन वृद्धि भएपछि आयात प्रतिस्थापन हुन्थ्यो, निर्यात वृद्धि हुन्थ्यो, व्यापार घाटा घट्थ्यो, स्वतन्त्र घाटा घट्थ्यो है। अब यो परिवेशमा म तपाईँ के भनिरहेको छु भने उद्योग सञ्चालन गर्नुको लागि अब कच्चा पदार्थ चाहिन्छ, पुँजी चाहिन्छ, श्रम चाहिन्छ र ऊर्जा चाहिन्छ। ऊर्जा अब हाम्रो देशमा कोइला, पेट्रोलियम पदार्थ छैन, हामी जलविद्युतमा निर्भर छौँ। र अनि औद्योगिकरण गर्नुको लागि तपाईँको जलविद्युत अथवा ऊर्जा सुलभ रूपमा सुपथ दरमा उपलब्ध हुनुपर्छ। अब यो अहिले यो जुन अतिरिक्त महसुल अथवा प्रिमियम भन्यो नि, त्यो पनि कति 65%। यसलाई म त्यसरी तपाईँ हेर्नुपर्छ। भन्नु न, घरमा वासिङ मेसिन चलाउनलाई, रेफ्रिजरेटर चलाउनलाई, टिभी हेर्नलाई बिजुली भनेको अनुत्पादक हो, उत्पादक त उद्योग हो। त्यसैले राज्यले के गर्नुपर्छ भने गृहस्थलाई तपाईँहरू अलि अँध्यारोमा बस्नुहोस्, दुईवटा टेलिभिजन सट्टा एउटा हेर्नुहोस्, फ्रिज नचलाउनुहोस्, वासिङ मेसिन नचलाउनुहोस्, तर बिजुली म उद्योगलाई दिन्छु, त्यो पनि सुपथ दरमा भन्नु पर्थ्यो। तर यहाँ के भयो, गृहस्थलाई चाहिँ तोकिएको दरमा मात्रै, उद्योगलाई उद्योग चलाउनलाई थप 65% महसुल चाहिने,
त्यसलाई चाहिँ हामीले प्रिमियम भन्यौँ होइन,
प्रिमियम अतिरिक्त शुल्क
त्यो हामी डेडिकेटेड
जेसुकै भन्नु। अथवा अब डेडिकेटेड सिद्धान्त के भने डेडिकेटेड भन्नाले या त एक दिनमा 24 घन्टा बिजुली आउने, अथवा लोड सेडिङ भएको दिनमा यदि 20 घन्टा लोड सेडिङ छ भने,
20 घन्टा बिजुली आउने,
के अरे 6 घन्टा लोड सेडिङ भएको छ भने कमसेकम 20 घन्टा बिजुली आउनुपर्ने,
त्यहाँ चाहिँ लोड सेडिङ हुन भएन,
2 घन्टा हुन पायो।
2 घन्टा हुन पायो,
भने मतलब के भने उद्योग चाहिँ अनवरत निरन्तर सञ्चालन होस् भनेर।
चलिराख्नु पर्यो,
अब राज्यको नीति के हुनु पर्थ्यो भने उद्योग सञ्चालन गर्नको लागि सुलभ दरमा, सस्तो दरमा विश्वसनीय बिजुली निरन्तर दिनु पर्थ्यो। यहाँ त के भयो, उद्योगलाई तपाईँले उद्योग चलाउने हो भने पैसा तिर्नुपर्छ भनियो, त्यो त गलत भयो।
यति बढी पैसा तिर्नुहोस्
उद्योगबाट त्यसरी कमाउने होइन नि, उद्योगलाई त कमसे कम दरमा दिएर तपाईँको बढी उत्पादन गराउने, बढी रोजगारी सिर्जना गराउने, आयात प्रतिस्थापन गराउने। म तपाईँलाई अब यहाँ आँकडा दिन्छु, जस्तै यो जिडिपी कुल गृहस्थ उत्पादन, नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान तपाईँको 13% मात्रै छ जम्मा, जहाँ कि भुटानको 49.96% छ, झन्डै 50%।
जम्मा बाफ्रे, झन्डै आधा भनौँ न।
अनि अब यो म चाहिँ के भन्छ, यो उद्योग भनेको अर्थतन्त्रको मेरुदण्ड हो, ब्याकबोन भन्छ नि।
त्यो भाँचियो भने त
त्यो रोगी भयो भने त पक्षाघात हुन्छ, प्यारालाइसिस हुन्छ। अहिले देशको स्थिति त्यही नै छ, नेपालको स्थिति त्यही नै छ।
पक्षाघातमा छ नेपाल,
नेपालको अर्थतन्त्र पक्षाघात हुन लागेको छ, उसको मेरुदण्ड सशक्त छैन। अहिले भन्नुहोस् न, अहिले हामी यो के लल्लरी गाउँछन् यिनीहरू, यो के के आएर सङ्कट आयो भन्छ। भारतमा त सङ्कट छैन, बङ्गलादेशमा सङ्कट छैन। म तपाईँलाई उदाहरण दिन्छु, बङ्गलादेशबाट शेख हसिनालाई धपाइयो, तर त्यहाँ आर्थिक सङ्कट आएर होइन, त्यहाँ चाहिँ उद्योगको तपाईँको जिडिपीमा योगदान झन्डै 42% छ, 42 41.7% छ, 42 भन्नुहोस् न।
42 भनौँ न।
आर्थिक सङ्कट आएर उसलाई धपाएको होइन, अरू नै कारण हो, उसको तानाशी प्रवृत्ति आदि त्यो कारणले हो। त्यस्तै अब तपाईँलाई याद होला श्रीलङ्कामा के भएको थियो,
श्रीलङ्कामा त अर्थतन्त्र डामाडोलै भएको थियो लगभग, बाहिर हेर्दाखेरि
अर्थतन्त्र डामाडोल भएको होइन, तरलताको अभाव भएको थियो। त्यहाँ पनि हाम्रो जस्तै गलत निर्णय गरे, जस्तै हाम्रो दुईवटा विमानस्थल चलाएको छैन नि,
त्यहाँ पनि पोर्ट चाहिँ समुद्री पोर्टहरूमा चाहिँ गलत निर्णय भयो।
हानबुन तोता तपाईँको बन्दरगाह बनायो, गलत बन्दरगाहमा जुन सञ्चालनमा आएन, मट्टाला विमानस्थल बनायो जुन सञ्चालनमा आएन, अनि ऋण तिर्नलाई तपाईँको तरलता अभाव भयो। समस्या तरलता हो, सम्पत्तिको
हामी ठ्याक्कै त्यही दिशामा छौँ। हामी आज विमानस्थल बनाएको छौँ, चल्दैन
होइन। त्योभन्दा पनि वर्स्ट छ। म त्यो उदाहरण दिन्छु, श्रीलङ्का तपाईँको सन् 2021मा राजापक्षले धपाउने अवस्था आयो, तर तरलताको मात्र सङ्कट थियो, आर्थिक सङ्कट थिएन।
हो
किनभने अहिले पनि त्यहाँको उद्योग क्षेत्रको योगदान तपाईँको 30% छ,
आजको दिनमा पनि।
30% छ। अब छिमेकी भारतकै कुरा लिउँ, 27% छ। अनि मोदीको नाक ठुलो भए देख्नु भएन, घेराउनु जत्रो। तपाईँ कोभिड आयो, लकडाउनका आदि भयो, उसलाई फरक परेको छैन, 27% छ उसको। हामी तपाईँको पहिला 14-15% थियो, घट्दै अहिले 13%मा आएको छ। यस्तो अवस्थामा बढीभन्दा बढी औद्योगिकरण गर्नको लागि बिजुली सस्तोमा उद्योगलाई दिनुपर्नेमा, विश्वसनीय बिजुली तपाईँको रिलायबल भन्छ नि, दिनुपर्नेमा, सजिलोसँग दिनुपर्नेमा, ए तपाईँ उद्योग सञ्चालन गर्ने, ल तपाईँ पैसा बढी तिर्नुपर्छ, यो नीति नै गलत भयो,
हजुर, त्यसकारण आज देश चाहिँ आर्थिक रूपमा चाहिँ यो अवस्थामा पुग्यो। सरकारको गलत नीति, उद्योग कल कारखाना अथवा रोजगारीका अवसरहरू खोल्ने जुन ढोका हुनुपर्थ्यो त्यो नै ड्याम्मै बन्द गरिदियो सरकारले,
त्यो नै बन्द गरिराखेको छ। यही यस्तै प्रवृत्तिले गर्दा। तर उमेशजी भन्दा पनि मैले एउटा कुरा भन्नुपर्ने हुन्छ, मैले उद्योगहरूको पक्षमा लिएर कुरा गरेँ, तर नेपालका उद्योगीहरू होइन, र फेरि उद्योगीहरू दुध नुहाएका छैनन्।
व्यवसायीहरूको पक्षमा होइन,
म उनीहरूको वकालत गरिरहेको छैन, म देशको मेरुदण्डको कुरा गरिरहेको छु, औद्योगिक क्षेत्रको कुरा गरिरहेको छु, देशको तपाईँको समृद्धिको कुरा गरिरहेको छु। अब मैले फेरि भने नि, त्यो भौतिक संरचना खडा गर्दैमा देश समृद्ध हुँदैन। देश समृद्ध हुनु भनेको जनताको जीवनस्तर बढ्नु हो। अहिले जनताको जीवनस्तर कहाँ छ? दुई छाक किनेर खानु पनि गाह्रो छ, बजार भाउ बेसार छोइ नसक्नु छ, पसलहरू बन्द हुँदैछन्, रोजगारी छैन, देशको अवस्था त्यस्तो छ नि।
रोजगारी छैन।
त्यस कारण यो समग्रमा राज्यको यो
यो सबै कुरा ऊर्जासँग जोडिन्छ है गएर।
ऊर्जा भनेर ड्राइभर हो नि, जसरी गाडीमा पेट्रोल चाहिन्छ भने जस्तै तपाईँको उद्योगलाई पनि पेट्रोल चाहिन्छ।
यो ऊर्जाको क्षेत्र जहिले पनि राजनीतिक कोपाभाजनमा किन पर्यो त?
अथवा
जस्तो सरकार परिवर्तन हुन्छ, ऊर्जाको स्रोतमाथि राजनीति हुन्छ, छिमेकीहरूसँग ऊर्जाकै विषयले कहिले झगडा हुन्छ, कहिले मिलेमतो हुन्छ। सधैँभरि नेपालको ऊर्जा क्षेत्र राजनीतिक दाउपेच र कोपाभाजनमा किन पर्यो सर?
उमेशजी तपाईँले दुई तिनवटा कुरा एउटै डालमा हाल्नुभयो। अब छिमेकी देशसँग हुने भने छिमेकी पनि हाम्रो कचकच भारतसँग मात्रै हो। अब चिनको हाम्रो
होइन, उताबाट उत्पादन गर्दैन नकिन्ने रे नि त फेरि यता।
होइन, म त त्यो समस्या नै देख्दिनँ। मनगी उत्पादन गरेर यही नै औद्योगिकरण गरे भइहाल्थ्यो नि। बिजुली भने त तपाईँको मैले यो रिपोर्ट बोकेर ल्याएको छु, यो युएसएले बनाएको रिपोर्ट हो।
हजुर,
एक युनिट बिजुली अहिले तपाईँको 5-6 सेन्टमा निर्यात गरिरहेछ। तर यो रिपोर्टले के भन्छ भने एक युनिट बिजुली नेपालमा खपत भयो भने नेपालको अर्थतन्त्रमा 86 सेन्ट अभिवृद्धि हुन्छ भने 5-7 रुपियाँमा बेचिरहे निर्यात गरेर बिजुलीले को सट्टा नेपालमै औद्योगिकरण प्रयोग गर्न सकियो भने तपाईँ 100 रुपियाँभन्दा बढी अर्थतन्त्रमा मूल्य अभिवृद्धि हुन्छ।
रोजगारी सिर्जना भएर, उत्पादन वृद्धि भएर, आयात प्रतिस्थापन भएर, निर्यात वृद्धि भएर, व्यापार घाटा घटेर, स्वतन्त्र घाटा घटेर, त्यो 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 चाहिँ त्यो छुट्टै बहसको।
त्यो छुट्टै बहस गरौँला कुनै दिन।
त्यसैले मूल कुरा के हो भने देशको अर्थतन्त्रको मेरुदण्ड उद्योग हो। उद्योग चाहिँ सबल हुनुपर्थ्यो, त्यो सबल बनाउनुतर्फ तपाईँको राज्यको ध्यान गएन। र यो जुन यो प्रिमियम, यो अतिरिक्त महसुल चाहिँ यो गलत नीतिकै उदाहरण हो। तर तथापि अब यो भनिसक्दा पनि तपाईँको अब यो तर गरिसक्यो। अब यहाँ त अब एउटा ट्रेजेडी के अवस्था छ भने अब प्राधिकरणले कति विगत 3-4 वर्ष कुछ त मुनाफा देखाउँदै आएको छ। अब अहिले प्रश्न भयो, त्यो मुनाफा देखाएकोमा त यो 21 अर्ब 28 करोड जोडिया छ।
तर पैसा उठ्न त बाँकी छ नि,
त्यही त उठ्न त 40 अर्ब बाँकी छ,
होइन? हिसाबमा त देखियो, क्यासमा त आएन नि यो।
आएन। तर यहाँ त के भयो भने कागजमा त मुनाफा देखियो नि, मान्छेलाई देवत्वकरण त गरियो नि, देवत्वकरण गरियो नि, ए फल्ना आएपछि यति मुनाफा भयो भनेर उहाँ मान्छे देवत्व गरेर अहिले बोल्नु हुँदैन। अब अहिले भनौँ तपाईँको अन्तर्वार्ता अब प्रसार भएपछि मलाई कति गाली आउँछ, तर म तयार छु, नबुझ्ने मान्छेको मेरो केही लाग्दैन। तर कागजीमा नाफा देखाएर तपाईँको देवत्वकरण गराएर अर्थ छैन। अब यो जुन अहिले नै यो जुन दोहोरी भइरहेछ, अब 2128 करोडबाट झरेर 8मा झरिसक्यो, त्यो 8मा असुल हुने अवस्था म देख्दिनँ उमेशजी।
हो, 15 दिनभित्र पनि हुँदैन यो,
कसरी हुने? तपाईँ अब मैले अघि पनि भने सबै उद्योगीहरू दुधले नुहाएका छैनन्, तथापि उनीहरूको माग त जायज छ नि। मैले अतिरिक्त महसुल लाग्ने गरी प्रिमियम लाग्ने बिजुली खपत गरे हो भने प्रमाण चाहियो, टिओडी मिटर रेकर्ड दियो भनेको छ
प्रमाण चाहियो। यो गल्ती चाहिँ कहाँ छ त सर? जस्तो अहिले जसको हामीले यहाँ चर्चा गरिरहेछौँ, नाम नलिउँ, फेरि गालीका वर्षा तपाईँ हामीमाथि हुने हो, उहाँले बुझ्ने बुझिहाल्छन्, तर उहाँको पालामा होइन नि फेरि यो पैसा तिर्न सुरु गरेको, ट्रङ्क र डेडिकेटेड सुरु गरेको, उहाँको पनि नाम नलिउँ, उहाँको पनि नाम नलिउँ, यो उहाँको थाप्लोमा उहाँको टाउकोमा किन हालिएको छ?
होइन? बुझ्ने बुझिहाल्छन्, चिन्ता नगर्नु। हो, यो 72-73 सालदेखि हो
अब यहाँ जाउँ त हामी,
होइन, उहाँको थाप्लोमा भन्ने कुराहरू यो चाहिँ तपाईँको यो संरचनागत कमजोरी भयो, त्यहाँ बस्ने कर्मचारीको लापरवाही भयो। यो त तपाईँको जसरी हरेक महिना बिल आउँछ नि, एउटा कुरा नबिर्सनु, तपाईँ हामी सबैले बुझेका छौँ, अहिले जुन भाष्य के बनाएको छ भने उद्योगीहरूले बिजुलीको पैसा तिरेनन् भनेर भाष्य आएको छ, त्यो चाहिँ साँचो होइन। नियमित बिलको त पैसा तिरिरहेको छ बिचरा।
के हो त चुरो, विवादको चुरो के हो यो खास?
त्यही त यो हरेक महिना नियमित बिल उनीहरूले तिरिआएको हो, तर जुन 65 अतिरिक्त शुल्कको बिल हो नि, त्यो बिल चाहिँ प्राधिकरणले पठाएन,
किन पठाउन सकेन प्राधिकरणले?
त्यो त्यही त लापरवाही हो, या त मिलोमतो हो,
होइन, यो त कोर्टसम्म पनि पुग्यो नि सर, कोर्टसम्म पुग्यो, कतिपय वीर अस्पतालकै कोर्टमा पुगेको छ, यहीँ हेटौडाकै कोर्टमा पुगेको छ।
होइन पुग्छ नि
कोर्टमा पुग्दा त उहाँहरूले हो हाम्रो गल्ती हो, बिल पठाउन सकेको छैन पनि भन्नुभएको छ।
भन्नुभएको छ।
अनि फेरि एकातिर बाहिरबाट पैसा तिर, तिमीहरूको लाइन जोड्दैन नतिर्दासम्म भनी भन्नुभएको छ। अनि आरोप लाग्छ कि अहिलेका प्रधानमन्त्री र ऊर्जा मन्त्रीले चाहिँ संसदमा कत्रो हङ्गामा भयो, यहाँलाई थाहा छ कि व्यापारीसँग पैसा खाएर चुनाव लड्यौ र त्यसको गुण तिर्नका लागि आज पैसा नतिरेर जबरजस्ती तिमीहरूले बत्ती जोड्न भनिरहेछौ।
ए त्यो त अहिलेको ओली सरकारले सबभन्दा ठुलो गल्ती गरेकै हो। जुन अस्ति मन्त्रीमण्डलले निर्णय गर्यो त्यो आवश्यकै थिएन, मैले सुरुमा भने त्यो आवश्यक नै थिएन। र त्यो फेरि त्यसको अधिकार प्राधिकार पनि थिएन, म्यान्डेट पनि थिएन, म्यान्डेट त सञ्चालक समितिमा छ। त्यसरी त्यही अब समय क्रोनोलोजिकली हेर्नुहोस् न, अस्ति नै 24 घन्टामा लाइन जोड्नु मन्त्री परिषदले भन्यो, त्यो अवज्ञा गरियो, लाइन त जोडिएन नि, अवज्ञा गर्यो नि, किनभने त्यो जोड्ने मान्छेलाई थाहा छ उसको अधिकार क्षेत्र छैन भनेर।
त्यो भनिसक्नुभयो यहाँले। तपाईँ के गर्यो?
हो, अब यहाँ चाहिँ ओली मन्त्री कमजोरी के भयो भने यस्तो आफ्नो अधिकार क्षेत्र बाहिरको कुरा गरेर निर्णय गर्यो,
हस्तक्षेप गर्यो, हस्तक्षेप गर्यो,
अनि जनमानसमा के पर्यो, ए यो ओली सरकारले उद्योगसँग खाएर बिजुली लाइन जोड्यो भन्ने पर्यो नि, त्यो त उहाँहरूको कमजोरी हो नि, त्यो त ठुलो लाचारी हो नि।
व्यापारी पोस्यो।
यति बुझ्न सक्ने मन्त्री परिषदमा बस्ने प्रधानमन्त्री भएको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्री भएको छ, यति बुझ्न सक्नु पर्यो नि। म अर्को उदाहरण दिन्छु तपाईँलाई। यो सन् 1995-96तिर होला, ए कालीगण्डकी ए जलविद्युत आयोजना छ नि तपाईँको, कहाँ यो गुल्मी, स्याङ्जा गुल्मी कहाँ छ, त्यसको चाहिँ सिभिल कन्ट्र्याक्टको लागि ठेक्कामा दिनुपर्ने रकम चाहिँ 7.5 अर्बभन्दा बढी थियो।
हजुर हजुर, स्याङ स्याङ स्याङ, हजुर,
अनि सञ्चालक समिति त अब काम हुन थाल्यो नि, अहिले भए अलि काम थियो होला, त्यति बेला त 7.5 अर्बभन्दा बढी अलिक काम हुन थाल्यो। अनि उनीहरूले हामी निर्णय गर्न सक्दैनौँ भनेर मन्त्री परिषद पठायो।
त्यो मलाई लाग्छ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए, त्यो मन्त्री परिषद पुग्यो, त्यो रेकर्ड मैले अध्ययन गरेको छु। म प्राधिकरण सञ्चालन समितिमा पनि थिएँ, त्यसभन्दा पछि म जोइन गरेँ थिएँ। अनि तर लोकेन्द्र बहादुर मन्त्री परिषद के भन्यो भने यो त हाम्रो अधिकार क्षेत्रको होइन भनेर फर्कायो। प्राधिकरण सञ्चालक समितिले नै मन्त्री परिषदमा पठाएको फाइल सञ्चालक मन्त्री परिषदले यो हाम्रो अधिकार क्षेत्र होइन, यो सञ्चालक समितिले गर्नु, सञ्चालक समितिले गर भनेर फिर्ता पठायो। अहिले पनि तपाईँको प्रधानमन्त्री ओलीको सरकारले यो लाइन साइन जोड्न भन्ने कुरा यो त दैनिक प्रशासनिक काम हो। यो विद्युत ऐन पढ, के अरे प्राधिकरण, नेपाल विद्युत प्राधिकरण ऐन पढ न, नेपाल विद्युत प्राधिकरण ऐन 2041 पढ न, अरू नियमावलीहरू पढ न भनेर मन्त्री परिषद निर्णय नगरिकन सञ्चालक समितिको बैठक बोलाउन लगाउनु पर्थ्यो। गरे भए यसो जनमानसमा लाज त फस्दैन थियो, अहिले त राम्ररी फस्यो नि।
ओली फस्दैन थिए जनतामा, ओली त नराम्रै तरिकाले फसे, फसे कि फसाइयो?
अब राइट, अब त्यो पनि प्रश्न छ। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ फेरि अब हाम्रो ओलीजी धेरै नै चतुर मान्छे मानिन्छ, बाठो मानिनुहुन्छ। अब बाठो मान्छे नफस्नु पर्ने हो, मलाई थाहा छैन,
तर बाटो हुँदाखेरि पनि के के न के के त हुन्छ है, लाटो लड्यो के बाटो लग्यो कति बल्ड्याङ भन्छन् नि।
फस्नुभयो, तर उहाँ चाहिँ फस्नु भएको हो। यो भन्नुहोस् न, अब यसरी हेर्नुहोस् न, नेपाल एउटा गणतन्त्र के अरे लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक नेपालको मन्त्री परिषदले गरेको निर्णय एउटा तपाईँको सार्वजनिक संस्थाले अवज्ञा गर्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक,
अवज्ञा त गरेको हो नि,
एउटा कर्मचारीले भनौँ न, सरकारको
सरकारको होइन, एउटा संस्थानको हो।
संस्थानको कर्मचारीले हेर्नु त, होइन,
सरकारी कर्मचारी होइन नि तिनी, ती संस्थानको कर्मचारी हुन्, तिनीले अवज्ञा गरे नि,
यो त चान्चुने कुरो होइन नि।
यो त लाजमर्दो कुरा भयो नि। गर्दै नहुने काम गर्यो यो मन्त्री परिषदले। यस्तो होइन, ऐन कानुन पढ्न लगाएर पढेर अनि निर्णय गर्नु पर्थ्यो नि।
अब यहाँनिर नि सर, जस्तो अहिलेको विवादको चुरो चाहिँ कहाँ देख्यो भने उद्योगीले पैसा तिरेनन्। उद्योगीले के भन्छन्, हामीले बिल पाएनौँ, बिल नपाएको पैसा के आधारमा तिर्ने?
हो त,
अनि त्यो अदालतसम्मै पुगेर कुलमान घिसिङले हार्नु परेको मुद्दा चाहिँ के छ भने विद्युत प्राधिकरणले जबरजस्ती महसुल दर निर्धारण गरे पनि देखियो, त्यसको त महसुल दर निर्धारण गर्ने त छुट्टै आयोग छ होइन, अनि त्यसमा पनि मुद्दा हार्या छ, कुलमान घिसिङ स्वयंले हार्या छन्
हो हो, त्यो बेला चाहिँ उनी थिएनन्, नाम चाहिँ नलिउँ भने।
होइन, तर अविच्छिन्न अङ्ग त हो नि होइन।
हो हो, प्राधिकरण हार्यो भन्नुहोस् न, प्राधिकरणले
प्राधिकरण हार्यो, प्राधिकरण हार्यो भनेपछि नेतृत्वले हारे होइन, समग्र प्राधिकरणले हार्यो, कुलमानले पनि हारे। मैले भन्न खोजेको कुरो नि, टिओडी बिल व्यापारीले माग्ने, लेखा समितिमा समेत यो विषय गयो, लेखा समितिमा एक ट्रक बिल पठाइदिने तर त्यो टिओडी बिल नहुने, यो के नाटक हो कि यहाँनिर के भइरहेछ?
उमेशजी उमेशजी उमेश उमेशजी उमेशजी एक ट्रक पठाएको बिल तपाईँ कसरी भन्नुहुन्छ? एक ट्रक पठाएको कसरी खोलेर हेरेन, केलाएर हेरेन? तपाईँको हो टिओडी मिटरको रेकर्ड छैन भने त प्राधिकरणले अदालतमै भनेको लेखेर दिइसकेका छ, स्वयं लेखेर दिइसकेका छ।
यो टिओडी त आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस् त, यो वास्तवमा टिओडी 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 सञ्चार माध्यममा आउँछ, सामान्य मान्छेले बुझ्न सकिरहेको छैन, तपाईँले बुझ्नु होला मैले बुझौँला, टिओडी के हो, यो टिओडी व्यापारीले किन मागिरहेछन् खास?
अब यो विद्युत महसुल चाहिँ दुई थरीबाट लागू हुन्छ। एक थरी चाहिँ तपाईँको यति युनिटको यति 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 भन्ने मात्रै हुन्छ।
हजुर,
अर्को थरी चाहिँ के हुन्छ भने कुन समयमा उपभोग गर्यो, साँझ 5 बजेदेखि राति 10 बजे उपभोग गरेको अलि महँगो दर हुन्छ, राति 10 बजेदेखि भोलि बिहान 10 बजीसम्म अलिक धेरै कम दर हुन्छ, अनि बिहान 10 बजेदेखि राति साँझ 5 बजीसम्मको मध्यम दर हुन्छ।
साँझ 5 बजीसम्म, हजुर,
साँझको उच्च, 10 बजेदेखि 5 बजीसम्मको मध्यम, रातिको निम्न हुन्छ।
रातिको होइन दिउँसोको,
साँझ 5 बजेदेखि राति 10 बजीसम्मको उच्च, रातिको निम्न र बिहान 10 बजेदेखि साँझ 5 बजीसम्म मध्यम हुन्छ।
त्यो पिक our भन्यो, पिक our उच्च निम्न मध्यम,
त्यो चाहिँ सामान्य ग्राहकमा लागु हुँदैन। सामान्यतया तपाईँ घरमा मेरो घरमा त्यो छैन, टिओडी मिटर छैन। त्यो भनेको उद्योगहरू जस्तै अब म बस्ने अपार्टमेन्टमा छ, त्यो भनेको चाहिँ साँझ बिजुली खपत गऱ्यो भने किनभने पिक our भयो, त्यति बेला बिजुलीको उच्चतम माग हुन्छ, त्यसकारण त्यो बेला रेट महँगो पारेको।
अत्यधिक माग हुन्छ,
राति चाहिँ खेर जान्छ, त्यस कारण एकदम सस्तो पारेको, अनि दिउँसोको चाहिँ मध्यम बनाएको। अब त्यही आधारमा अहिले के भनियो भने यो प्रिमियम तोक्दाखेरि यदि 6 घन्टा लोड सेडिङ भएको छ भने,
24 घन्टामा 6 घन्टा लोड सेडिङ,
लोड सेडिङ भएको छ भने कमसेकम 20 घन्टा बिजुली दिएको अवस्थामा प्रिमियम लिने, अथवा 24 घन्टा नै अनवरत बिजुली आपूर्ति गर्यो भने प्रिमियम लिने भन्ने अवधारणा हो। अनि त्यसकारण अब भन्नुहोस्, अब क भन्ने मान्छेको एउटा उद्योग छ, उसले कुनै पनि दिन कुनै पनि महिना 24 घन्टा बिजुली उपभोग गर्यो कि 20 घन्टा मात्रै गर्यो कि 12 घन्टा मात्रै गर्यो भन्ने कुरा त त्यो टिओडी मिटरको रेकर्डबाट थाहा हुन्छ। टिओडी मिटर बताउँछ उसले चाहिँ आज साँझ यति 5 बजीदेखि 10 बजीसम्म यति युनिट खपत गर्यो, राति यति युनिट खपत गरेन, दिउँसो यति युनिट खपत गर्यो भने उसले रेकर्ड दिन्छ।
यो रेकर्ड नि सर, जस्तो सीसीटीभी फुटेजमा महिना दिनसम्मको हुन्छ अथवा 3 महिनासम्मको हुन्छ, त्योभन्दा पछि अटोमेटिक डिलिट भएर जान्छ भन्छन् सीसीटीभीको फुटेज खोज्दा।
हो हो, ठिक हो, ठिक हो।
अब यो टिओडी मिटरको चाहिँ अब यो त 73-74 सालतिरको कुरा भयो, 72-73 सालतिरको, त्यो अटोमेटिक डिलिट भएर जाने हो कि त्यहाँ नहुने हो कि हुँदै नभएको कुरा व्यवसायीसँग माग्न खोजिएको के हो यहाँ चाहिँ?
72 73 साल यसो यसो उमेशज्यू, नहुँदै नहुने भन्ने त हुँदै होइन। जस्तै अब मैले नै देखाएको छु, अब त्यो मैले त्यहाँ त्यो टाइम अफ डेको आधारमा बिल आएको मैले देखाएको छु। आज मैले लिएर आइनँ, त्यहाँ आउँछ साँझ 5देखि 10 बजीसम्म यति युनिट खपत गर्यो, राति यति खपत गर्यो, अनि 10 बजीदेखि साँझ 5 यति युनिट खपत गर्यो, बिलै आउँछ, बाँकी त प्रिन्ट गरेर आउँछ।
हजुर, अनि खै त आएको?
अब यहाँ तपाईँले सोधेको कुरा त्यही जोड्नु, यो अहिलेको जमाना कम्प्युटराइजेसन, तपाईँले सीसीटिभीको कुरा गर्नुभयो, त्यो तपाईँले एक महिना डिलिट हुन्छ भन्नुभयो,
हजुर भन्छन् त्यो, अब प्राविधिकहरू त्यसै कुरा गर्छन् के
हो, त्यो चाहिँ तपाईँको मेमोरीमा भर पर्छ नि। जस्तै तपाईँको कम्प्युटरको हार्ड डिस्कमा कति मेमोरी छ, तपाईँको फोनमा कति मेमोरी छ भने कहिलेकाहीँ मेमोरी फुल फोटो डिलिट गर्नुहुन्छ तपाईँ, गर्नुहुन्छ गर्नुहुन्न?
हो, गर्छु।
डिलिट गर्नुहुन्छ, न त मेमोरी भरिन्छ अरू। हो, यो टिओडी मिटर किन्दाखेरि चाहिँ सायद एक वर्ष मात्रै रेकर्ड रहने मिटर किने।
यो बदनियतका लागि किनियो अथवा कुराहरू
अब त्यो चाहिँ तपाईँ भन्नुहोस्, मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। तर अहिले आएर त्यो देखियो नि, यदि 5-7 वर्ष रेकर्ड रहने त्यो मिटर किनेको भए आज विवाद आउने थिएन, प्राधिकरण नराम्ररी फस्ने थिएन।
आज यो विवाद आउने थिएन।
अहिले त प्राधिकरण त लाचार छ, उद्योगपतिको माग छ, मलाई टिओडी मिटरको बिल देऊ,
अब त्यो लाइनबाट हेर्दा त गजब छ क्या उनीहरूको कुरा,
होइन ठिक हो भने
तर उनीहरूको फेरि नियत हेर्दा गडबड छ, फेरि
होइन। नियतको त म पनि भन्छु, नियत त के कुरा भने तपाईँको यो 72 साल साउनमा यसरी अतिरिक्त महसुल लाग्ने घोषणा हुनासाथ यी उद्योगहरूले आफ्नो उत्पादन मूल्य वृद्धि गरिसकेका थिए, भाउ बढाइ, बिजुली महँगो हुने भएको हुनाले बढाइसकेका थिए।
वस्तुको माल पनि बढाए, नियत त त्यहाँ देखिन्छ नि।
अनि उनीहरू नाफा खाइसके नि, प्राधिकरणलाई देखाएर उनीहरू नाफा खाइसके, उनीहरू चोखा छैनन्।
पीडित त तपाईँ हामी रहेछौँ नि त उपभोक्ता,
त्यो चाहिँ अझ कसरी पनि भन्ने, अब यो एउटा अर्को ट्रेजेडी के हो भने, म अघि पनि भने झन्डै 22 अर्ब प्राधिकरणको वित्तीय विवरणमा ब्यालेन्सेसहरू भन्छ नि, मा मुनाफा देखाइसकियो, सायद कर पनि तिरिसकियो कागजी। अब भोलि उद्योगले तिरेन भने प्राधिकरण त अब घाटामा जान्छ। अब प्राधिकरण भनेको सरकारी संस्था हो, अनि सरकारी संस्था तपाईँ हाम्रो संस्था हो, करदाताको संस्था हो। अब करदाताको संस्था घाटामा जानु भने तपाईँ हामी घाटामा जानु हो नि। अब अर्को त्यसको अर्को पाटो, हामीले चाहिँ नियमित बिल तिरिराखेका छौँ, तर प्राधिकरण घाटामा जान्छ। प्राधिकरण चाहिँ सार्वजनिक संस्था हुनाले त्यो घाटामा जान हामी फाइदा उद्योगीलाई भयो,
उनीहरू त कहीँबाट मरेकै छैनन् नि होइन,
दोहोरो फाइदा भयो नि। बिजुली महँगो भयो अरे भनेर
हामीबाट महँगो महँगो गरे
माल वस्तुमा महँगो गरेर लिइसके 72 साल साउनमै। अब चाहिँ टिओडी मिटर प्राधिकरणले उपलब्ध गराउन नसकेका हुनाले नतिर्ने भए।
गायब गरायो, दोहोरो फाइदा।
र अर्को पाटो, या त यसमा प्राधिकरणको चरम लापरवाही छ, चरम लापरवाही छ, या मिलेमतो छ उद्योगसँग।
अब नि तपाईँ यति अनुभवी, यति चाहिँ यो विषयमा जानकार व्यक्ति, सञ्चालक बोर्डको सदस्य पनि भइसकेका मान्छे, सर छातीमा हात राखेर भन्नुपर्दा नि यहाँनिर व्यवसायीको गल्ती छ कि? अब व्याख्या त गरिसक्नुभयो यहाँले, यहाँको अन्तरात्माले के भन्छ, अन्तर्मनले एउटा सचेत नेपाली नागरिक, एउटा जिउँदो नागरिकको हिसाबले नि यहाँनिर व्यापारीको कैफियत देख्नुहुन्छ कि, यहाँनिर कुलमान घिसिङको कैफियत देख्नुहुन्छ कि, यहाँनिर सरकारको कैफियत, कसको कैफियतले आज नेपाली जनता चाहिँ विभाजित हुनु परेको छ यो विषयमा भनिदिनुहोस् त सर।
अब प्रष्ट रूपमा लापरवाही चाहिँ प्राधिकरणकै हो। उसले हरेक महिना जुन नियमित बिल पठाउँछ त्यो बिलसँगै यो प्रिमियमको बिल पनि सँगै पठाएको भए
आज यो विवादै हुने थिएन।
विवादै हुने थिएन। उतिखेरै हरेक महिना महिनामा हरेक महिना जुन नियमित बिल छ, नियमित बिलमा यो अतिरिक्त महसुल बिल यो जोडेर पठाएको भए उद्योगपतिले पनि तिर्थे।
अर्को हिसाबले अहिले जुन 21 अर्ब 88 कसरी पुग्यो भन्दाखेरि यो त महसुल मात्रै होइन, महसुलमा जरिवाना, जरिवाना ब्याज, ब्याजमा स्याज गरेर पुग्यो। तर यसको फाइदा चाहिँ कसले लियो? देवत्व कर गरेको मान्छेले लियो। यति मुनाफा देखायो भनेर 22 अर्ब त यतैबाट गएको रहेछ मुनाफा होइन र? प्राधिको जुन मुनाफा मध्ये 22 अर्ब यताबाट गएको छ, कागजी मुनाफा
अब त्यसो हो भने अब तपाईँले सक्दै सक्दैनन् सुरुवातमै भन्नुभयो, काट्नै सक्दैनन् भनेर थियो। अब उनले आफूले पनि अदालतको मुद्दा अब नि जनतालाई आज उनले पत्रकार सम्मेलन गरेर भने यदि 15 दिनभित्र पैसा तिरेनन् उद्योगीले पनि फेरि लाइन काट्छु, तलबाट ताली पड्किया छ, जनताले वाह कुलमान नायक कुलमान भनिरहेछन्।
होइन। अब काट्यो भने त मुद्दा लाग्छ नि, अदालतको अपहेलना हुन्छ।
अब है सर, मैले यहाँलाई सोध्न खोजेको कुरो, अब 15 दिनभित्र पैसा आउँछ भनेर हामी मक्ख परेका छौँ, होइन भने कुलमानले लाइन काटिहाल्छन्। अब सरकारले स्पष्टीकरण सोध्यो, तिमीले लाइन जोड्ने भए जोड, होइन भने सरकारले एक्सन ल्याउँछ भनिसकेपछि उनले पनि लाइन जोडे। यहाँ सरकारले आफूले जित्या जस्तो मानिरहेछ उद्योगीको लाइन। जनताले चाहिँ कुलमानले जिते, अब 15 दिनभित्र पैसा आउँछ, नेपाल सरकारको खातामा पैसा आउँछ 21 अर्ब भनेर सोचिरहेछन्। कुलमानले 15 दिनभित्र त यिनको बत्ती जित्या कसले हो सर? कसको हार भएको, कसको जित भयो यहाँ?
जित चाहिँ कसैले पनि भएन उद्योगीहरू बाहेक।
उद्योगीको जित भयो।
अब यो होइन, उनीहरूले यो पैसा तिर्ने अवस्थै देखिँदैन। उनीहरू फेरि जायज छ, दुर्भाग्यवश उनीहरू माग जायज छ, होइन, स्वाभाविक हो नि।
दुर्भाग्यवश जायज हो,
यदि भन्नुहोस् न, यदि मैले एक माना चामल किने भने एक माना नापेर देखाउनु भन्न पाउँछु नि, होइन र?
देखाउनु पर्यो नि।
देखाउनु पऱ्यो, माना नापेर देखाउनु पऱ्यो, सकिँदैन।
शङ्का गरेर पैसा तिर्न त सकिँदैन।
एक माना हो कि आधा माना मैले थाहा पाउनु पऱ्यो नि, नापेर देखाउनु पऱ्यो। तपाईँले नापेर नदेखाएपछि त उसले तिर्दैन
त्यसो भए सोह्रै आना गल्ती त प्राधिकरणको नेतृत्वको देखियो भने त कारबाही हुँदैन।
होइन। फेरि कारवाही गर्ने ठाउँमा बस्नेको बुद्धि हुन पर्यो नि, अहिले त बुद्धि देखिरहेको छैन।
के गर्नु पर्थ्यो यहाँ सरस्वती भन्दा जस्तो? अब लाल आयोगमा त म आउँला,
सरस्वती म आउँछु यो समयको सरस्वती भन्दा यो सिम्पल छ। तपाईँको यो 72 साल माघदेखि त अघि भन्नुभयो, 72 साल साउनदेखिको चाहिँ त्यो आयोगले स्वीकृत नगरे त्यो लागू भएन, त्यो चाहिँ लिन पाइएन।
महसुल लागू भएन त्यो।
तर 72 साल माघदेखि चाहिँ यो नियमित बिलसँगै यो अतिरिक्त शुल्कको बिल किन नपठायो भने कारवाही गर्नु पर्यो। अर्को तपाईँको विनियममा के छ भने हरेक वर्षको चैत महिनामा यो टिओडी मिटरको डाटा डाउनलोड गरेर राख्नुपर्छ भनेको छ, प्राइभेटको विनियमावलीमा छ, डाउनलोड गरेको छैन, त्यो नगर्ने कारवाही गर्नु पर्यो। अनि यसको अन्त्य के भने यदि तपाईँले कसको कमजोरी हो नि, यदि सरकार आफ्नो कमजोरी होइन भनेर पुष्टि गर्ने हो भने यो 21 अर्ब 88 करोड नै यी लापरवाहीहरू गर्नुबाट घरै घरमा असुल गर्नुपर्छ।
को को हुन् लापरवाही गर्ने? विद्युत प्राधिकरण र त्यसको नेतृत्व
विद्युत प्राधिकरणका हाकिमहरू सम्बन्धित शाखामा हुन्छ नि, शाखा प्रशाखामा
होइन, नेतृत्व गर्ने मान्छे हो कि होइन?
नेतृत्व गरेको सबभन्दा ठुलो कमजोरी उसैको भयो भने उसले भन्नुपर्छ खै त भनेर, होइन, त्यो त गर्नु पऱ्यो होइन।
असुल्नु पर्यो होइन उनीसँग।
अब उता खुद मुनाफामा चाहिँ देखाउने, यसलाई आम्दानी बाँधेर आम्दानी देखाएर अनि पैसा चाहिँ असुल नअसुल्ने चुप्लाएर बस्ने भने त कार कमजोरी भएन र।
अनि उहाँले आज पत्रकार सम्मेलन चाहिँ के का लागि गर्नुभयो त? 15 दिन भनेर उहाँले च्यालेन्ज दिनुभएको छ। सञ्चार माध्यममा आज मेन स्ट्रिमका सञ्चारहरूले सबैले मुख्य न्युज यही बनाइरहेछन्। अब उहाँको के हो त्यो पत्रकार सम्मेलनको सर?
अरे उमेशजी, यो तपाईँको अकबर बिरबल कथामा त्यो पोखरीमा बसेर सबैले अन्डा लिएर आए, एउटाले चाहिँ भेट्टाए, बिरबलले चाहिँ भेट्टाएन, अनि माथि आएर कुखुरी कहाँ भन्यो, उसले जित्यो भन्ठान्यो। यो त यस्तै हो नि, यदि योभन्दा बढी मैले भन्नु पर्दैन। उसले गरोस् के त, उसले चाहिँ मैले गल्ती गरेँ बाबा भनेर भन्छ सञ्चार माध्यममा आएर,
तर जनता त उहाँको साथमा छ,
होइन। हेर्नुहोस्
कुनै पार्टीले उहाँलाई चाहिँ सेलिब्रिटी बनाइरहेछ,
उमेशजी, यो देशको दुर्गतिको कारक जनता हुन्, तपाईँ म जस्ता, जसले यस्ता निकम्मा नेताहरूलाई पटक पटक चुनावमा जिताएर पठाइरहेछौँ, हामी माथि शासन गर्न पठाइरहेछौँ। दोष हाम्रो हो, तपाईँ हाम्रो हो, नेताहरूको होइन। भ्रष्टाचारी भए पनि उनीहरूको दोष होइन, भ्रष्टाचारी जिताउने हाम्रो दोष हो। त्यो अरे मानव तस्करलाई जिताउने, सहकारी ठगलाई जिताउने दोष हाम्रो, तपाईँ हाम्रो हो।
गुन्डालाई जिताउने पोखरातिर।
गुन्डालाई जिताउने दोष हाम्रो हो नि।
के गर्नु त, हाम्रो पनि त फेरि उपाय छैन। कसलाई जिताउने त? राम्रो मान्छे उठ्दैन, छैन, सिन्डिकेट छ, कार्टेलिङ छ, त्यहाँ तपाईँ जस्तो राम्रो मान्छे चुनाव लड्न आउनुहुन्न, तपाईँ आए पनि जमानत जफत हुन्छ।
फेरि मेरो चाख, मलाई चाखको विषय पनि भएन, मलाई मनै पर्दैन, मलाई चाखै छैन।
राम्रो मान्छेलाई चाखै छैन। के छ त सर अब उपाय यहाँ? यो अब ठिक छ, अब म अझै केन्द्रित कहाँ हुन चाहेँ भने तपाईँले अघि आफै पनि सुरुवातमा भन्नुभयो 24 घन्टाभित्र स्पष्टीकरण दिँदा पनि नगलेका, पटक पटक सरकारले चुनौती दिँदा पनि नगलेका व्यक्ति अचानक यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि उद्योगीको लाइन जोड्न बाध्य भए, सञ्चालक समितिको निर्देशनपछि बाध्य भए, सञ्चालक समिति अहिले बाध्य भयो, त्योभन्दा अगाडि पनि सञ्चालक समिति थियो, मान्छे हेरफेर हुँदा पनि विवादै भएको थियो, त्यो सर्वोच्च अदालतले रिजिस्टर गरिदिएको यो दुईजनालाई हामीलाई थाहै छ। अब भनिदिनुहोस् त, अहिले लाल आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि विद्युत प्राधिकरणमा यस्ता घटना परिघटना सार्वजनिक भए, कुलमान पत्रकार सम्मेलन गर्न बाध्य भए, त्यो प्राधिकरणले व्यवसायीको लाइन जोड्न बाध्य भयो। यो लाल आयोग गिरीशचन्द्र लालको नेतृत्वमा, सर्वोच्चका पूर्व न्यायाधीशको नेतृत्वमा बन्यो नि, सरकारले किन सार्वजनिक गर्यो? यो लाल आयोगको जिस्ट के छ? यसपछि प्राधिकरण किन आत्तियो? ल भनिदिनुहोस्।
होइन, प्राधिकरण त संस्था हो, प्राधिकरण एउटा साइनबोर्ड हो। साइनबोर्ड आत्तिया छैन, साइनबोर्ड संविधान अमूर्त है।
व्यक्ति आत्तिए, नेतृत्व आत्तियो
त यो चाहिँ अहिले तपाईँ अघि रमाइलो कुरा जोड्नु भएको थियो, सञ्चालक समिति चाहिँ पहिला लाइन नजोड्ने पक्षमा थियो, बहुमत याद छ कि छैन?
छ
बहुमत नजोड्ने पक्षमा थियो, र त्यहीमा त्यहाँ नोटिफिकेसन घम्सा घम्सी हुन्थ्यो, भएको थियो, सर्वोच्चले अन्तरिम आदेश दियो।
हो, दुईजनाको आउटै भए होइन, फेरि आए रिस्टोर गरिदियो। हो,
अनि त्यो जोड्नु हुन्न भन्नेहरू पनि अहिले जोड्नु पक्षमा पुगे।
यो के हो? यो मिराकल किन भयो?
उहाँलाई लाज लाग्यो, शरम लाग्यो नि, उहाँले बल्ल उहाँहरूले बुझ्न थाल्नुभयो। अब फेरि अर्को पाटो हेर्नुहोस्, अब फेरि अब यो विथ अल ड्यु रेस्पेक्ट भन्छ नि, अब ओरिजीको पनि तपाईँको धारणा एक हिसाबले गलत होइन सायद। कुन कुन कुराको भने देशको उद्योग धन्दा नै बन्द राखेर देश उन्नति हुन्छ भनेर सोच्नु त मूर्खता हो।
त्यो उहाँले सरस्वती भन्दा ठिक छ। अब यिनको लाइन जोड्दा बित्तिकै उद्योग कल कारखाना चलेर रोजगारी पाइहाल्ने भन्ने पनि छैन फेरि। अब यो सरकारले बच्नको लागि एउटा नाक राख्नको लागि यति चाहिँ भन्यो कि फेरि
त्यति बुझाएर चाहिँ भन्नुहोस् न,
बुझ्या हो कि राजनीति गरे हो यो थाहा भएन कि।
त्यो मलाई पनि थाहा छैन। तर यो दुर्भाग्यपूर्ण नै काम भयो। यो तपाईँ त्यही भन्ने हुन्थ्यो, हरेक वर्ष चैत महिना त्यो डाउनलोड गरेर राख्नुपर्ने, राखेनन्। त्यस कारण यो जुन
तर सबैभन्दा गल्ती त प्राधिकरण र त्यसको नेतृत्वको देखियो है।
अनि त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन। अनि सम्भावना चाहिँ मिलेमतोको छ। अब त्यसमा अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गर्ने संस्था
अब तपाईँले अर्को गम्भीर कुरा गर्नुभयो, मिलेमतो व्यवसायी र सरकारको कि व्यवसायी र प्राधिकरणको?
प्राधिकरणको, प्राधिकरण हाकिमहरूको।
कसरी? उनीहरूको त मारामार वार चलिरहेछ त, भनिदिनुहोस् त।
अरे त पिटासको मौरा यस्तो गर्छु हुन सक्दैन, कस्तो कुरा गर्नु भयो तपाईँ? के त्यति बुझ्नु भएको छैन संसार कस्तो कस्तो नाटक चल्छ भनेर? यो त 2-4 रुपियाँको खेल छैन, तपाईँ 21-22 अर्बको खेल छ। अब अहिले तपाईँ भन्नु न दिउँसो दिउँसो जुलुस लाउने, राति राति बालुवाटारमा चाकरी गर्न जाने चलन छैन र, त्यस्तै हो नि। अरू कुरा नगरौँ, त्यस्तै हो नि। अब दिउँसो लाइन काट्ने, राति चाहिँ ठिक छ म भन्ने पनि हुनसक्छ।
जनताको आँखामा छारो है,
तर मेरो लाटो हिसाब है, म धेरै बुद्धि लाटो हिसाब चाहिँ लापरवाहीको चाहिँ पराकाष्ठा नाग्या हो। अब त्यो लापरवाही गर्दाखेरि शुभलाभ गरेर मिलोमतो गर्यो कि गरेन मलाई थाहा छैन। त्यो चाहिँ अब अनुसन्धान गर्ने निकायले गर्नु पर्यो, अनुसन्धान गर्ने निकायहरू त हाम्रो छन् नि, तिनीहरूले गर्नु पर्यो। तर अब त्यो कहाँबाट निस्किन्छ त भन्दाखेरि जब यी लापरवाही गर्नेहरूमाथि ल 21 अर्ब 88 करोड तपाईँले तिर्नुपर्छ,
यिनीहरूको घरबाट भर्नुपर्छ,
भर्नुपर्छ भन्ने निर्णय गरेपछि अनि उनीहरूले पोल्न थाल्छन्।
सरकारले गर्नु पर्यो यो निर्णय।
त्यो त गर्नु, त्यति हिम्मत गर्ने के काम सरकारमा बस्नु?
अनि बल्ल केपी ओलीप्रति चाहिँ जनताको विश्वास बढ्छ।
एक्ज्याक्टली। त्यसपछि चाहिँ अनि जनताले भन्छ कि यो उद्योगीसँग घुस खाएर लाइन जोडा होइन भन्छ नि, अन्त बल्ल गर्नुपर्छ, त्यही हो नि।
हिम्मत भए केपी ओलीले त्यो गर्नु पर्यो। तर नि यहाँ एउटा रोचक कुरा छ कि, एउटा भाष्य सुनिन्छ के, त्यो विद्युत प्राधिकरणको पाइप चाहिँ पहिला खुमलटारतिर जान्थ्यो रे, त्यसपछि त्यो बालकोट जान बन्द भयो र त्यसपछि जुवारी चल्यो। अब त्यो पाइप चाहिँ विद्युत प्राधिकरणबाट बालकोट बालुवाटारतिर जान थाल्यो भने त फेरि यो कसले त भरिभराउ गर्ने, त्यहाँ पनि मिलिहाल्छन् रे त फेरि, त्यस्तो सुनिन्छ क्या कुरो।
उमेशजी, अब नाम म लिन चाहन्न, विगत 8-9 वर्षदेखि मा कतिजना प्रधानमन्त्री भए
8-9 वर्षदेखि 8-9 जना नै भइसक्यो,
हो, अनि नेतृत्वमा प्राधिकरण नेतृत्व कतिजना बस्यो?
दुईजना बस्यो होला।
हितेन्द्र त तपाईँको 5-6 महिना फुस्क हो।
त्यो त त्यो नगनौ उहाँलाई त,
भनेपछि त्यो पाइप एकैतिर मात्र गयो भने कहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जान त जान्छ है पाइप। तपाईँ बोर्डमा पनि बस्नु भएको छ नि तपाईँ,
मलाई के थाहा? त्यो चाहिँ फेरि तपाईँले मलाई अनर्गल आरोप हिलो छाप्नु भयो।
होइन? देख्नु भयो होला नि त।
थाहा हुन्न, बोर्डमा थाहा हुन्न, बोर्डमा थाहा हुन्न।
थाहै हुँदैन है,
उनीहरू सबै कागज मिलाएर ल्याएको हुन्छ। अब त्यो त कालीगण्डकीको त मैले अध्ययन गरेर यति तिराउनुपर्छ भन्ने निर्णय कमिटीमा म थिएँ, तर तिराउने त्यो अर्कै कुरा हो। त्यसैले यो प्रधानमन्त्री फेरिएपछि पाइप फेरिने होइन, पाइप चाहिँ सधैँ चालु रहन्छ, चलिरहन्छ।
सबैतिर छ, त्यो चाहिँ छ,
तर कहिले चाहिँ जाडो बढी हुन्छ, कहिले चाहिँ गरम बढी हुन्छ, त्यति मात्रै हो।
त्यति मात्रै हो। त्यसो भए भनिदिनुहोस् त, अब त्यो विद्युत प्राधिकरणसँग जोडिएका प्राय निजी क्षेत्रका हाइड्रो पावर कम्पनीदेखि लिएर विद्युत प्राधिकरणका आयोजनामा ल्याइएका गाडीहरू ऊर्जा मन्त्रीदेखि तिनका परिवारसम्मका अब राजनीतिक दलका नेताका घर घरमा गाडी चढ्छन्, त्यो के भयो? त्यो कसरी हुन्छ सर? त्यो
त्यही त भने राजनीतिक हस्तक्षेप।
हेर्नुहोस् त, गाडी त त्यो ऊर्जा मन्त्रीको त आसेपासे जम्मैले चढ्छ त त्यहाँको गाडी त
अनि त्यो त प्राधिकरण त त्यो भर्ना केन्द्र भएको छ नि, 12-13 हजार स्टाफ छ, त्यति मान्छे चाहिँदै चाहिँदैन। तपाईँ हेर्नुहोस्, प्राधिकरणको अहिले नेपालमा अहिले जडित क्षमता 3000 मेगावाट भन्छन् बिजुली। प्राधिकरण आफ्नो 750 मेगावाट मात्रै हो।
हो,
750 मेगावाटलाई 12-13 हजार स्टाफ चाहिँदैन संसारमा कहीँ पनि। 750 मेगावाट उत्पादन गरेर बिजुली वितरण गर्न 12-13 हजार मान्छे चाहिँदैन।
अनावश्यक भार हो त्यो।
होइन, त्यो त जो जो मन्त्री आयो उसले आफ्नो मान्छे नियुक्ति गराउने हो नि, भर्ती केन्द्र हो नि, गर्छन् नि।
आज पनि नियुक्ति गर्न सकिन्छ। त्यसो भए नाफामा पनि गइरहेछ त फेरि कम्पनी त बडो।
नाफा त कागजी नाफा भनेर देखिसक्यो नि।
अनि बिजुली बेचेर पनि नाफा कमाएको हिसाब त तपाईँले छर्लङ्गै पारिदिनु भयो है।
अनि त्यो त त्यो के नेपालीलाई बेकुफ बनाएर नाफा देखाएको नि।
भनेपछि कामै बेकुप, नेपाली बेकुप बनाउने ठाउँ रहेछ है त्यो। उज्यालो सँगसँगै बेकुप पनि बनाइरहेछ त्यहाँबाट,
त एउटा कुरा चाहिँ अब यो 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 डेडिकेटेड फिडर र त्यो ट्रम्प लाइनको काण्डबाट के प्रश्न भयो भने प्राधिकरणले देखाएको मुनाफा चाहिँ कागजी मात्रै हो भनेर प्रश्न भयो।
त्यो चाहिँ रियल होइन देखाइ।
कागजमा चाहिँ नाफा देखाएर त असुल त हुनु, असुल त भएको छैन।
यसको त भोलि कुनै न कुनै दिन सजाय त भोग्नु पर्ला, हिसाब किताब त चित्रगुप्त कहाँ जाँदा त तिर्न पर्ला नि त यसको।
खै अब चित्रगुप्तले के गर्छन् थाहा छैन, म चित्रगुप्त चिन्न पनि चिन्दिनँ। तर दुर्भाग्यवश नेपालमा चाहिँ प्राय यस्तोमा कारबाही भएको मलाई थाहा छैन। अझ तपाईँको धेरै अगाडि केसम्म पनि एउटा मूर्खता गऱ्यौँ, त्यति बेला त यो प्राधिकरणको 16-17 अर्ब घाटा थियो, त्यो घाटा नै मिना गरिदिए।
बाफ्रे,
त्यस्तो बुद्धिमान निस्किन्छन् यो देशमा। अहिले चाहिँ नाफा देखेछ कागजमा, घाटा दियो, अब नाफा चाहिँ कागजी देखियो।
पहिला घाटा देखिन्थ्यो, यो देश उँभो लाग्ने सम्भावना देखिन्। अब अन्तिममा छु सर म, यो डेडिकेटेड र ट्रङ्क लाइनको सबैभन्दा विवाद, जनताका कान पनि पाक्न थालिसके।
ल,
हरेक दिन रेडियोमा यही छ, टिभीमा यही छ, सञ्चार माध्यममा तपाईँको अनलाइनहरूमा यही छ, युट्युबमा यही छ।
मैले अघि नै भने कति कुरा गर्नु
यो डेडिकेटेड र ट्रङ्कको विवाद आइसकेपछि गिरीशचन्द्र लालको नेतृत्वमा, पूर्व न्यायाधीश उहाँको नेतृत्वमा लाल आयोग बनाइयो। धेरै समयसम्म यो लाल आयोग चाहिँ बन्द कोठामा राखियो। यो लाल आयोगले के कुरा गरेको छ यहाँले पक्कै पनि हेर्नु भएको छ। सरकारले चाहिँ अहिले आएर यो लाल आयोग किन सार्वजनिक गर्यो? लाल आयोग सार्वजनिक भइसकेपछि प्राधिकरण चाहिँ का ओठ तालु चाहिँ लत्र्याक धुत्रो किन सुके, के रहेछ सर यो वास्तवमा?
होइन। वास्तवमा यो लाल आयोगको प्रतिवेदन अस्ति औपचारिक रूपमा सार्वजनिक हो, अगाडि पनि बाहिर नआएको होइन, छनक छनक मजबुन संक्षिप्तमा आएकै थिए।
टुक्रा टुक्रा आइरहेको हो
अहिले पनि लाल आयोगले त्योभन्दा फरक छैन। लाल आयोगले चाहिँ एकदमै फेरि अर्को त्यसको इम्प्याक्ट नै के हो भने पहिला 2188 करोडको गीत गाउँथे प्राधिकरणलाई, अहिले 8मा झऱ्यो।
लाल आएपछि।
लाल आयोगको करामत हो, किनभने अब 72 साल तपाईँको पुस 72 साउनदेखि पुससम्म लिन नपाउने भयो, अनि तपाईँको 75 साल अब जेठदेखि 77 असारसम्म लिन नपाउने भयो, त्यसबाट त्यो खत्तै घट्यो। अनि अब यो जुन यो प्राधिकरणको सञ्चालक समितिका सदस्यहरू लाइनमा किन आयो भने पहिला चाहिँ उनीहरू लाल आयोगको प्रतिवेदन पढाएको थिएन, अब लाल आयोगको प्रतिवेदन लाज लाग्यो,
त्यो सही सत्य छ, त्यो ठिक छ।
ठिक हो नि त्यो, तर तर्कसङ्गत कुरा हो नि।
सरकारले प्राधिकरण र त्यसको सञ्चालकमाथि हतियार चाहिएर त्यो हतियार खोज्या हो।
अब फेरि
ढाडमा वर्षाएपछि त ठिक ठाउँमा आयो नि।
ठिक ठाउँमा पनि के आएर पैसा त उठ्नेवाला छैन
15 दिन, हामी त 15 दिनको आश गर्छौँ है सर।
होइन। अहिले त 15 दिनमै बोल्ने मान्छे आफै फसे। लाइन जोड्दाखेरि सञ्चार समिति निर्णय लिएर जोडेको मान्छेले अब सञ्चार समिति निर्णय लाइन काट्न मिल्छ
सञ्चालक समिति फेरि पर्लकै पल्टिने हो कि हिजो पल्टेकै हो?
होइन? त्यो त अब तपाईँ मन्त्रीमण्डलले नयाँ आयो भने सरकार त परिवर्तन हुने कुरा चलिरहेछ, त्यो त म ज्योतिषी होइन नि उमेशजी, भन्न सकिँदैन।
भविष्यमा के हुन्छ भन्न सकिँदैन। अब कुलमानले यदि यो नजोडेको भए र सञ्चालक समिति बोर्डले चाहिँ यो निर्णय नगरे भए के हुन्थ्यो? यो सरकारले कुलमानलाई हटाउन सक्थ्यो?
अनुशासन कारवाही गर्न पर्छ नि। वास्तवमा अझै सरकार त म अघि पनि भने सरकारको निरीहता देखिसक्यो। गर्ने नपर्ने निर्णय गर्यो सरकारले, गर्नुपर्ने निर्णय नगर्नुपर्ने निर्णय गर्यो, जसको अवज्ञा गर्यो त्यो अवज्ञा गर्न साथै कारवाही गर्नु पर्थ्यो।
गर्नुपर्ने गरेन।
नेपाल सरकार के अरे सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको मन्त्री परिषद निर्णय अवज्ञा गर्ने एउटा कर्मचारीको हिम्मत, सरकार चाहिँ निर्णय भएर बस्ने,
अन्तिममा व्यापारीले जिते, उनीहरूको बत्ती जोडियो, दुर्भाग्यवश बत्ती जोडियो।
दुर्भाग्यवश। तर सिद्धान्त त यो अतिरिक्त महसुल लिने चाहिँ गलत हो। यदि देशमा औद्योगिकरण गर्नु छ, रोजगार सिर्जना गर्नु छ, उत्पादन वृद्धि गर्नु छ भने यस्तो अतिरिक्त लिनु हुँदैन। उनीहरूलाई अझ सस्तोमा सुपथ रूपमा सजिलोसँग सुलभ तरिकाले बिजुली उपलब्ध गराउनु पर्थ्यो। यो चाहिँ उल्टो बाटो गएको थियो, अब उल्टो बाटो नजाउन्। अब अनि तपाईँ र मेरो छलफलको निष्कर्ष के हुनु पर्यो भने नेपालमा मनग्गे जलविद्युत उत्पादन हुनसक्छ, त्यो उत्पादन भएको मनग्गे जलविद्युत नेपाल औद्योगिकरणलाई उपयोग गर्न दिउँ, उद्योगलाई अझ सस्तो दरमा बिजुली उपलब्ध गराउन दिउँ, सजिलो के अरे विश्वसनीय निरन्तर दिउँ, ताकि रोजगार सिर्जना गरोस्, ताकि आय उत्पादन वृद्धि गरोस्। हाम्रो निष्कर्ष त्यो हुनु सकारात्मक हुनु पर्यो। यो मरेको घोडालाई कतै चाबुक हान्नु
भनेपछि नेपाली जनताले फेरि एकपटक नराम्रो तरिकाले हारे, पैसा उठ्दैन, पैसा नउठ्नु भने त
होइन। म सम्भावना देख्दिनँ, म ज्योतिष नै होइन तर सम्भावना म देख्दिनँ।
फेरि तपाईँले योभन्दा व्यापारीको पक्षमा उभियो भन्छ नि त होइन।
ए त्यो भन्ने मान्छे त बेकुफ हुन्छ। म व्यापारीको पक्षमा कहिले पनि लाग्न सक्दिनँ, लाग्दिनँ। अथवा मैले सुरु धेरैपल्ट भनिसकेँ, नेपालका उद्योग व्यापारीहरू सबै दुधले नुहाएका चाहिँ छैनन्, कोही कोही अपवाद होलान्।
हस्, यो महत्त्वपूर्ण समय र अलिक फरक खालको अन्तर्वार्ता, फरक खालको कुराकानी गर्नका लागि यहाँले जुन साथ दिनुभयो, यहाँको यो साथ, यो अवसर र यहाँको यो महत्त्वपूर्ण समयका लागि हार्दिक नमन।
ल, तपाईँलाई पनि धन्यवाद।
हस् हस्।